हेलो एन्ड दर्शक नमस्ते अनि welcome back to the another video. आज चाहिँ हाम्रो संसारी थानमा पूजा थियो। राजन के छ खबर? ठिक छ नि हैन?
रमाइलो है रमाइलो, देवी संसारी रमाइलो।
आजको रमाइलो।
कसलाई पो लाइक गर्दैछ हो? रमाइलो रमाइलो देवी संसारी यतातिर घुमाउनु।
ल
यहाँ चाहिँ आउन,
हाम्रो चाहिँ यहाँनिर पकाउने कार्यक्रम प्रोग्राम हुँदैछ। यहाँ चाहिँ अहिले देख्न सक्नुहुन्छ।
यहाँ कार्यक्रम हुँदैछ। यहाँ चाहिँ
यहाँ चाहिँ कुखुराको मासु पाक्दैछ।
कसलाई देखाएको हो?
यहाँ खाना
भात पक्दैछ यहाँ। आज बालेन शाहले शपथ ग्रहण गर्ने दिन यहाँ भात हेर भन त्यहाँ।
हाम्रो उहाँ दादाले आज बालेन शाहको शपथ ग्रहणको दिन,
शपथ ग्रहणको दिन यहाँ भात हेर देवी संसारीको भन।
देवी संसारीको
108, 108 त्यतातिर पण्डित 108
सांसद हो बालेन शाहको आज शपथ ग्रहण। यहाँ पनि एकदम पूजा गरेर रामनवमीको दिन एकदम यहाँ चाहिँ मान्छेहरू एकदम आइरहनु भएको छ।
शपथ ग्रहण रामनवमीको दिन भात हेर शपथ ग्रहण
सबैजनाहरू बुढी हजुरआमा हुनुहुन्छ यहाँ,
र त भनेको त यहाँ भात हेर भनेको, भात हेर 108।
सबै आयो। यो चाहिँ यस्तो छ यहाँनिर आन्टी माइजूहरू। म त आएको भयो त एक महिना हुन लाग्यो। हाम्रो आन्टी माइजू दुईजना यहाँ ट्याक्क बस्नु भएको छ। यता हेर्नु न, अब फेरि बोल्नुहुन्न, बोल्नु पऱ्यो नि त। उमा
बोल्नु ल उमा बोला। संसारी पूजा खाना त
यो त 2082 सालको हाम्रो यो संसार देवी पूजा हो नि त।
देवी पूजा हो, देवी पूजाको लागि सबैजना ल मान्छे आउनु क्या अलि धेरै। यहाँ चाहिँ हाम्रो यही जेन्जी युवा एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ हाम्रो डाँडामा संसारी थान चाहिँ यहाँनिर रहेको छ भने कालिका मन्दिर चाहिँ त्यो माथिको डाँडामा छ। हाम्रो मामा आउनु भएको छ। मामा हेलो भनिदिनु न फेरि। ल आज संसारी थानमा के पहिलेदेखि चलिआएको होइन त्यो? हेर्नु न यहाँ, त्यहाँ हेर्नु नि क्या, यहाँ हेर्नु यता अहिले देखिहाल्नुहुन्छ नि त। जुगौँ जुगदेखि चलिआएको यो संसारी थान आज पूजा सम्पन्न गरियो होइन त आज।
देवी संसारी देवी कालिका देवी पाँचकन्या कालिका देवी माथि, अनि संसारी देवी तल डाँडामा, अनि हाम्रो चण्डेश्वरी देवी पनि यहीँ डाँडामा।
अब माथि यहाँ तल चाहिँ ए
परपुर्खाकालदेखि हाम्रा जुगमा स्थापना भएको कालिका मन्दिर हामीलाई पिता पुर्खाले भन्नुभएको, अहिलेको ऐतिहासिक कुरा होइन, पुरानो इतिहास 100 200 कति सय कति सय वर्ष अगाडिको स्थापना।
पुरानो एकदम
तर त्यो मन्दिर चाहिँ माथि चेपमा थियो रे, अनि पछि त्यहाँ मासतिर डाँडामा काँडाघाट छ, त्यहाँ मैला फोहोर हो भनेर तल हाम्रो बाजेहरूले सारेको रे क्या त्यो चौरमा आफ्नै जग्गामा।
ए ए
अनि त्यस पछाडि त्यो ऐतिहासिक कुरा चाहिँ त्यस पछाडि यो भेडा गोठाले भेडाको जिउबाट आएको भन्ने त्यो दुईवटा सल्लाह उम्रेको छ नि ठुलो, त्यो चाहिँ भेडाको जिउबाट आएको रे भन्ने कुरा ऐतिहासिक कुरा गर्थ्यो।
हजुर ए
त्यो सल्लाहको अहिलेसम्म त्यत्रो बिउ पनि एउटा बिउ पनि त्यहाँ उम्रिँदैन।
ए
त्यो झर्छ झर्नु चाहिँ त्यसको दाना हुन्छ, त्यो दुई बोटदेखि छैन, नभए त्यसको त्यो छ नि त्यो दाना, त्यहाँ उम्रिनु पर्ने एउटै छैन।
ए हो हजुर
अनि त्यहाँ फलाटको बोट थियो पुरानो, त्यो फलाट भन्ने क्या फलाट त्यो मन्दिरको टाउकोमा त्यो यत्रो थियो, त्यो 35-36 सालमा यत्रो थियो त्यो बोट।
पुरानो
त्यो बोट त्यहीँ मरी त्यहीँ सुकी अनि उम्रेको अहिले यत्रो भएको छ नि त त्यो मन्दिरको टाउकोमा त्यो यत्रो यत्रो त्यो ठाडो फलाट त्यो चाहिँ उहिले मन्दिर राख्दा नै पहिल्यै उम्रेको थियो अरे, त्यस पछाडि आफै आएर उम्रेको त्यो पनि, त्यो सल्लाह पनि त्यो फलाट पनि रोपेको होइन, त्यो आफै उम्रेको।
हो सानो छ ए
त्यसको छेउमा चाहिँ उहाँ स्थापना हुनुभएको कालिका मन्दिर अनि संसारी देवी। संसारी हामीले यो संसार हिँड्ने संसारी देख्ने पनि उहाँले रक्षा नै गर्नुहुन्छ।
संसारी देवी, संसारभर हिँड्ने संसारी देवी हो
संसारी भनेपछि त्यो परपूर्वकालदेखि गरेर आएको हो क्या यो कुरो।
हो
अनि यो हाम्रो चण्डेश्वरी चाहिँ यो परतिरको त्यो चिलाउनेनिर थियो नि त होतिर, त्यहाँबाट सारेको एकै ठाउँ बनाएको।
हजुर हजुर
त्यहाँ चाहिँ हामीले मान्ने गुन्ने भनेको देउताहरू चाहिँ यिनै हुन्, पूर्वकाल परपूर्वकालदेखिको होइन।
हो एकदम
यो जे होस् अब मान्छेले विश्वास गर्दैन, अन्धविश्वास भन्छन् जे होस्।
तर आज कस्तो दैव संजोग है, बालेनले शपथ लिने बेलामा यो हाम्रो पनि जुर्यो ट्याक्कै।
हाम्रो पनि जुर्यो, तर हाम्रो सधैँ जुर्ने।
हाम्रो चाहिँ सधैँ जुर्ने हो।
हाम्रो रामनवमीको दिन नै हो, चैते दसैँको रामनवमीको दिन, बडा दसैँको पूर्णे, बडा दसैँको टिकाको पूर्णेको दिन गर्छौँ हामी।
हाम्रो यो चाहिँ हो, यो चाहिँ भजन तयार भइरहेछ हाम्रो प्रसाद ग्रहणको लागि। यहाँ हामी तयारीका साथ हाम्रो चाहिँ हामी चाहिँ भान्से दुई चारजना मात्रै। ल मामा यो मासु देखाइदिनु पऱ्यो ट्याक्क, अलिकति प्रसाद देखाउँ त दोस्त, यतिको हुनुपर्छ। ल देखाइदिउँ त।
लाइभ गरेको यार,
हाम्रो दोस्तले चाहिँ मासु चलाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ ट्याक्क। युवराज भ्लगलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला ट्याक्क है।
हाल्दैन झन् यताले
धनियाँ हालौँ धनियाँ। यो चाहिँ हाम्रो प्रसादको लागि हाम्रो गाउँै पुरै।
हाल्दै सबै
ल हाम्रो दोस्त लाउरे दोस्त, औ लाउरे दोस्त।
त्यो हाल्दै सबै के को धेर हुन्छ।
ल यता पनि हाम्रो यहाँ रेडी हुँदैछ, देख्न सक्नुहुन्छ। ल राख्नु